हेलो साथीहरु, आज म तपाईलाई आफ्नो अकामा एक्सपायर डेट कसरी हेर्ने त्यस सम्बन्धी जानकारी गराउँदैछु। यो भन्दा पहिला साउदी अरेबियामा एक एक वर्षको अकामा बन्थ्यो र सबैलाई थाहा हुन्थ्यो एक वर्षमा एक्सपायर हुन्छ, फेरि रिन्यू गर्नुपर्छ। तर अहिले 5-5 वर्ष कार्डहरू अकामा कार्डहरू बनिराखेको छ, त्यसमा 5 वर्षको मात्रै एक्सपायर डेट लेखेको हुन्छ, तर त्यसलाई एक एक वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। तर आफ्नो अकामा कहिले रिन्यू गर्नुपर्ने भन्ने थाहा हुँदैन नेटमा नहेरिकन। त्यसकारण तपाईहरुले नेटमा कसरी हेर्ने त्यस सम्बन्धी जानकारी गराउँदैछु। सर्वप्रथम तपाईहरुले इन्टरनेट ब्राउजरमा गएर ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि गुगल बारमा गएर लेख्नुहोस् भिसा भ्यालिडिटी। यसरी भिसा भ्यालिडिटी लेखिसकेपछि सर्च गर्नुहोस्। यसरी सर्च गरिसके यहाँनिर स्क्रोल गर्दै हेर्नुहोस्, यहाँनिर लेखेको छ इन्क्वायरी इकामा एक्सपायर सर्भिस। यहाँनिर गएर क्लिक गर्नुहोस्। नेट केही स्लो भएको कारणले टाइम लगाइरहेको छ। यसरी खोलिसकेपछि यहाँनिर तपाईले आफ्नो अकामा नम्बर टाइप गर्नुपर्ने हुन्छ। त्योभन्दा मुनि इन्टर इमेज कोड भनेको छ। यहाँनिर यो अङ्क देखिरहनु भएको छ, यो अङ्कहरू यहाँ तल टाइप गरेर भ्यूमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसरी भ्यूमा गएर क्लिक गरिसकेपछि तपाईलाई यहाँ कहिले तपाईको अकामा एक्सपायर भइरहेछ त्यो एक्सपायर डेट देखाउनेछ। हवस् त साथीहरू, मेरो युट्युब च्यानल सुन्दर नेपाल सब्सक्राइब गर्नुहोला र केही तपाईहरूको सुझाव र सल्लाह भए तल डिस्क्रिप्सनमा केही सुझाव र सल्लाह लेख्नुहोला।